नेपाल विद्युत प्राधिकरण र सरकारबीचको विवाद चरम उत्कर्षमा छ। बक्यौता रकम उठानको सम्बन्धमा सरकार उद्योगीहरूको सवालमा नरम बन्दा नेपाल विद्युत प्राधिकरण भने यसको विपक्षमा छ। यसअघि विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले बक्यौता नतिर्ने 49 उद्योगहरूमा विद्युत कटौती गरिदिएका थिए। कुलमानको यो एक्सनपछि केही उद्योगीहरूले विद्युत बक्यौता तिरेका छन् भने धेरैजसो उद्योगहरूले बक्यौता तिर्न बाँकी नै छ। तर सरकारले भने प्राधिकरणले बक्यौता मिलानका लागि गरिरहेको प्रयासभन्दा फरक ढंगले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र उद्योगहरूमा विद्युत जडान गरिदिने निर्णय गरेको थियो।
उद्योगमा विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, मतलब औद्योगिक उत्पादन घट्न गएको भनेको राजस्व सङ्कलनमा असर पुगेको, रोजगारीमा प्रभाव परेको र यसबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेको हुँदा विद्युत लाइन सुचारू नभएका उद्योगमा 24 घन्टाभित्र लाइन जोड्ने व्यवस्था ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले मिलाउने, त्यसैमा साथै 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको बक्यौता रकम बिल अनुसार असुल उपर गर्ने निर्णय भएको छ।
यो निर्णयपछि प्राधिकरण र सरकारबीच अझ मतभेद बढेको छ, किनकि सरकारले लाल आयोगको प्रतिवेदन अनुसार बक्यौता मिलान गर्ने भनेको छ। उक्त प्रतिवेदन उद्योगीहरूको पक्षमा रहेको प्राधिकरणको दावी छ। यस्तोमा प्राधिकरणले भने आफूहरूले पठाएको बिलकै आधारमा बक्यौता मिलान गरिनुपर्ने अडान दोहोर्याइरहेको छ। यद्यपि यतिबेला सरकारले नै उद्योगीहरूलाई 15 दिनको अल्टिमेटम दिएर बक्यौता बुझाउन समय सीमा निर्धारण गरिदिएको छ।
प्राधिकरणले पनि लाल आयोग कार्यान्वयन गरेरै हामीले काम गरिराखेका भन्ने कुरा छ। त्यसो भएको कारणले पहिलो कुरा त यो सार्वजनिकरण गरिया छ। यसो भयो भने त्यहाँभित्र के रहेछ त भन्ने कुरा सबैको जानकारीमा आउने भयो। दोस्रो कुरा 15 दिनभित्र विद्युतको चाहिँ महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ।
यही बीचमा सरकारले टीओडी अध्ययन समिति पनि गठन गरेको छ। यो समितिले लाल आयोगको सुझावको आधारमा प्राधिकरणले विद्युत काटेका उद्योगीहरूको टीओडी मिटरको मूल्य निर्धारण र प्राविधिक पक्ष अध्ययन गर्नेछ। तर सरकारले उक्त आयोगकै प्रतिवेदनको आधारमा बक्यौता उठाइए मान्य नहुने प्राधिकरणले अडान लिइरहेको अवस्था छ। यति मात्र नभई प्राधिकरणले मङ्सिर 12 गतेभित्र बक्यौता नतिरे उद्योगहरूमा पुनः विद्युत काट्ने समेत चेतावनी दिइरहेको छ।
15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछौँ।
मुख्यतः 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरिरहेका उद्योगीहरूको विद्युत महसुल उठाउने सम्बन्धमा विवाद देखिएको हो। बक्यौता उठाउनुपर्छ भन्ने सवालमा सरकार र प्राधिकरण बीच मतभिन्नता छैन। तर सरकार लाल आयोगको प्रतिवेदन अनुसार बक्यौता उठाउनुपर्ने पक्षमा छ भने प्राधिकरण आफूले पठाएको बिल नै सही भएको दावी गरिरहेको छ। कुलमानसँग मन्त्रीको डर। सरकारले यसअघि कुलमान घिसिङलाई हटाउन पटक पटक कोसिस गरेको थियो, तर सरकार यो योजनामा सफल भने हुन सकेन। यसअघि उद्योगहरूमा विद्युत कटौती हुँदा ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरण सञ्चालक समिति मार्फत विद्युत जडान गर्ने निर्णय गराउने कोसिस गरेका थिए, तर मन्त्री खड्का पनि सफल भएनन्। यसकारण पनि विद्युत जडानको निर्देशन दिन मन्त्री खड्कालाई मन्त्री परिषदको बैठककै निर्णय कुर्नु परेको थियो। यसपछि मन्त्री खड्का कानुनी अप्ठ्याराका कारण काम गर्न असहज भएको निचोड सुनाउन थालेका छन्।
हामीले निर्माण गरेका यस्ता अङ्गहरूका कारण सरकारका निश्चित उद्देश्यहरू, नीतिहरू माथि बेला बखत समस्या उत्पन्न भएको पाइन्छ। त्यस कारणले पनि अघि उल्लेख गरिएको कुरा चाहिँ समिति नै प्रभावकारी हुनुपर्छ। त्यस्ता अवस्थामा अहिले धेरै कुराहरू यहाँहरूले पनि सुनिरहनु भएको छ।
विद्युत महसुल सम्बन्धमा लामो समयदेखिको विवाद अब भन्ने मिल्ने चरणमा छ। यद्यपि लाल आयोगको प्रतिवेदन अनुसार वा प्राधिकरणले पठाएकै बिलका आधारमा बक्यौता मिलान गर्ने भन्ने सम्बन्धमा सरकार र प्राधिकरणबीच मत मिलेको छैन। यस सम्बन्धमा सरकार र प्राधिकरणबीच कसरी समझदारी बन्छ त्यो भने हेर्न बाँकी नै छ।